गाई गोरु अलग अलग बनाउने बच्चालाई पनि? ए, चारो खुवाइ खुवाइ राम्रो बनाउनु रहेछ होइन? ए, गाईहरू धेरै मोटी हुन्छ भनेर होला चारो नदिने धेरै।
त्यो मोटो भयो भने त ब्याउँदैन।
यिनीहरू कति महिना, 2-3 महिनाको यिनीहरू?
यिनीहरू 4 महिना, 4 भनेपछि 5, 6, 2 महिना, 4, 2 महिना।
त्यसको त मुखमा घाउ भए जस्तो छ त।
घाउ, हरेक रोग हुन्छ नि।
ए। चारोको त धुम रहेछ त पछाडि त, परालको त। हँ? जमिनहरू पनि? पराल पनि, परालदेखि पछाडिको पनि? ए, बारेछ क्या पुरै? ए, यो चारो राख्ने ट्याङ्की फेरि यो? चारो मात्रै यसको भित्र हुन्छ?
छुट्टै छुट्टै दाना हुन्छ।
पाङ यहाँ पनि फालेको रहेछ त। पाङ।
होइन, यो अहिले त्यहाँ गाईलाई दिन ल्याएको। दाना मिसाएर दिने।
ए, यो ठुलो खालको पनि दिने?
सबै।
ठुलो खालको आयो त अहिले त।
यो चाहिँ छुट्टैलाई, यो अलिक ठुलोलाई।
ए।
अनि अघिको त्यो गाईहरूलाई चाहिँ हो त्यो दिन्छ, हो यो बिचको।
केबाट बनाउँछ त यस्तो यार? माछाहरू हाल्छ क्या?
खोइ यिनीहरू मकै खोइ के के मिसाउँछ नि।
भिटामिनहरू मिसाएको पुरै।
भिटामिनहरू।
दाना बनाउने कम्पनीमा काम गाह्रो रहेछ अलि। कोहीको त खाप्चो कस्तो, कोहीको कस्तो। यो हेर्नुहोस् गाई फारम। काम खासै गाह्रो हुँदैन भन्नाले जोखिमहरू हुँदैन, तर फोहोर चाहिँ हुन्छ। यस्तो गन्ना आउँछ गाउँघरतिर, गाई भैँसी पाले जस्तै हो यो चाहिँ। नराम्रो त हुँदैन काम चाहिँ। मेसिन, अब कम्पनीमा मेसिनहरू हुन्छ, यहाँ मेसिनहरू हुँदैन। यिनीहरूलाई यो मोटो? अनि त्यो छेउको ढिकहरूलाई दिनुहुन्न? ढिकवालालाई?
कुन चाहिँ?
त्यो पर छेउमा अघि एक लाइन हामी हिँड्दै आएको थियौँ नि त त्यो।
ए, त्यो उताबाट दिनु। त्यसलाई पछि अहिले लास्टमा दिने त्यसलाई।
ए। यिनीहरू पनि ब्याउनेवाला हो? ए, यिनीहरू गोरु हो? अनि सुई लगाउने यिनीहरूलाई पनि?
हो, यिनीहरू चाहिँ ब्याउने, अब आगो ब्याउँछ यिनीहरूले, सुई हालिसक्यो।
गोरुले गर्दैन?
है, गोरुले गर्दैन नि। सबै सुईबाटै हो।
सुईबाटै?
अँ।
ऊ त्यो पर अर्को त कत्रो मोटो उठ्नै नसक्ने भएको त।
तिनीहरू चाहिँ बेच्ने खालको।
ए, अब दिन पुग्ने हो तिनीहरूको? अब दिन पुग्न लाग्यो?
अँ। धेरै छैन,
ए।
यिनीहरू चाहिँ अलिक पुगेको छैन।
एकचोटिमा धेरै बेच्ने हो, चार पाँचवटा कुदेर बेच्ने, एकैचोटिमा बेच्छ?
एकचोटिमा त्यही अब आठवटा, आठवटा, 16वटा।
ए।
कति राम्रो हो यो त बाप। आ आ, कति सफा हो। आ आ। आयो बाप रे बाप, कत्रो कत्रो हो त यार यिनीहरू पनि।
यिनीहरू चाहिँ बेच्ने खालको।
माखा माखाको फोहोर चाहिँ हुँदो रहेछ, उमेर अनुसारको दाना रहेछ, सानो सानो खालको। यो हेर्नुहोस् है त कोरियाको गाई फार्म। यो चाहिँ दुध दिने गाई होइन, मान्छेहरूको खाना हो। यो चाहिँ गाई रहेछ, कोही गोरु यो त यहाँ त धेरै जस्तो यहाँ जस्तै त गाई रहेछ यो साइडमा चाहिँ। यहाँ बच्चाहरू, यो चाहिँ यो साइडको चाहिँ उमेर पुगेकोहरू, उमेर पुगेको भन्नाले अब यिनीहरू चाहिँ अब केही समय उमेर पुगेपछि यिनीहरूलाई चाहिँ लैजान्छ। यिनीहरू चाहिँ अब खाना बन्नेवाला हुन्, कहिले हुन्। हो चिकन आयो, पछि लागेको यो। यिनीहरूको सिङ बुदो भएको छ, हेर्नु न, बोदो बोदो पुरा यो ठोकी ठोकी योमा खम्बामा। सोमरी आऊ आऊ आऊ। कत्रो होला टाउको पनि। भाग्छ मान्छे देखेपछि डराउँछ। छ्या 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 छ्या। मल। एउटाको मूल्य यिनीहरूको नेपाली 10 लाखभन्दा बढी हुन्छ। त्यो चाहिँ अलिक सानै रहेछ, यिनीहरू सायद त 1-1.5 वर्ष पुगेको हुनुपर्छ। यता चाहिँ सुत्केरीहरू बच्चा पाउने तयारीमा भएकोहरू चाहिँ यो साइडमा राख्दो रहेछ, कुनामा चाहिँ। आयो, ए, यो त गोरु हो क्या यो त, यो त गन्नाको। हेर्नुहोस् है त, यहाँ फेरि पाठाहरू राख्ने ठाउँ रहेछ। यो चाहिँ बच्चाहरू राख्ने ठाउँ, भाग्यो। यो चाहिँ बच्चाहरू रहेछ। यो चाहिँ यिनीहरूको चारो। धान काटेर ट्याक्क धानबारीमा हेर्न जानुभयो भने भन्नाले अब धानबारी त मैले खिचेको छैन, अब पछितिर खिचेर हाल्नु पर्ला त्यसको भिडियो पनि। यो चाहिँ धानबारीमा गयो, ठ्याक्क धानबारीमा ट्र्याक्टर जस्तो मेसिनले सर्लक्क बेरेर अनि एकैचोटि प्लास्टिक बाँध्छ पराललाई। प्लास्टिकहरू रहेछ त्यहीको। यो चाहिँ सुत्केरीहरू हो, गाईहरू। बच्चा, यो चाहिँ बच्चा पाउने तयारीमा रहेछ। धेरै खान्। है, यो त बच्चा पाउने बेला भइसक्यो जस्तो छ त हेर्दाखेरि।
हाय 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 हाय। यो चाहिँ आमा र बच्चाहरू एकै ठाउँ भएको रहेछ। यहाँ चाहिँ यिनीहरूलाई जहिले पनि पङ्खा लगाइदिइराख्ने रहेछ। यहाँ चाहिँ मल फाल्ने ठाउँ, यो चाहिँ ठिकै छ, चारो। अनि यहाँ चाहिँ दाना, यो फेरि फरक खालको, यिनीहरू फेरि फरक खालको छ। यिनीहरू पनि आउनेवाला हो क्या। गाई गोरु पनि सफा, यहाँको मान्छे पनि यस्तै सफा। बाप्रे बाप, कत्रो त यो उठ्न खोजेको रहेछ, नउठ। बाप्रे बाप, यिनीहरू बेच्ने तयारीमा हो क्या अवस्था है, यिनीहरूलाई लाने तयारीमा हो क्या यहाँबाट। यहाँको फेरि ठिक्कको रहेछ। घाँस दिँदैन के उनीहरूलाई, जहिले पनि परालै परालो दिने। हात खान खोज्छ यार। फेरि अर्को आयो। बाफ्रे, लाइन लागेका। ए। त्यसपछि यहाँ चाहिँ फरक फरक प्रकारको रहेछ। अब यहाँ चाहिँ यिनीहरू चाहिँ सायद बेच्न लागेको तयारीमा हो क्या सायद। यिनीहरू चाहिँ बेच्न लागेको हुनुपर्छ। अब बेच्ने दिन यिनीहरूको आइसकेको, यिनीहरू चाहिँ अब यहाँदेखि जाने सायद। स्टिकर टाल्या हुन्छ क्या कानमा, कति वर्षको उमेर यिनीहरूको कति भयो, अनि त्यस्तो अब सायद 4 वर्ष पुगेपछि बेच्छ भन्ने सुनेको थिएँ। चाहिँ गोरुहरू, ए गोरुलाई एकतिर गाईलाई एकतिर राख्दो रहेछ। यो चाहिँ गोरुहरू मात्रै रहेछ। हाम्रो साथी चाहिँ काम गर्दै हुनुहुन्छ पर, एक्लैले काम गर्नुहुन्छ। यत्रो गाईलाई, यत्रो गाई फारम छ होइन, एक्लै साथीले भ्याउनुहुन्छ पुरै। यहाँ चाहिँ ठिक्कको रहेछ, ट्याक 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 मिलाएर राखेको रहेछ। पङ्खा चाहिँ जाडो दिनमा पनि पङ्खा लगाइदिन्छ। को आएर फर्क्यो त? को आएर फर्क्यो त? को आएर फर्क्यो त? ए यहाँको गाडी हो क्या होइन? साउको जस्तै गाडी छ नि एउटा निलो कलरको।
ए त्यो त उसको होला।
ए अनि पर त यत्रो ठुल्ठुलो राखेको छ त पर छेउमा, किन?
त्यो चाहिँ त्यो बेच्ने बेला हुन्छ। अब त्यो कति के 4-2 वर्ष त्यस्तै भयो।
लास्टै ठुलो छ त कोही त।
ऊ त्यो लास्ट उत्तर लास्टपट्टिको चाहिँ बेच्ने बेला भएको।
ए त्यत्रो बनाएर बेच्छ? यिनै त बच्चा रहेछ नि त्यसो भने होइन?
होइन, यो यिनीहरू माउ हो, यिनीहरू माउ, यिनीहरू कहिले हो नि
कति
20को महिना।
यिनीहरू कति वर्ष भयो यिनीहरूको उमेर?
3 वर्ष भयो।
यिनीहरूलाई पनि बेच्छ?
यिनीहरू अलि बच्चा अलि बुढी भएपछि 3 वर्ष भयो। अब 2 वर्षमा बेच्छ होला।
ए गोरुहरू मोटो हुँदो रहेछ होइन?
त्यसो भने गोरु
यिनीहरूले चारो राम्रो दिँदैन नि त।
किन?
यो बच्चा पाउँदैन भनेर यिनीहरूलाई त बिहान के पनि दिँदैन, दिउँसो 3 बजीतिर, 3 बजे दिन्छ त्यो दाना। यो यसले दुधी एउटा दुधी दिन्छ दाना।
हजुर।
अनि पराल दुईचोटि मात्र दिन्छ, नत्र केही पनि दिँदैन। बच्चा पाउनेहरूले चाहिँ
यहाँ त किन चारो दिन पो त यस्तो गरेका?
चारो दिन्छ।
यिनीहरू कस्तो हो त फेरि?
यिनीहरू भर्खर एक बिहाते।
एक फेर बच्चा जन्माएकोहरू?
2 वर्ष भयो यिनीहरूलाई, 2 वर्ष चाल्छ।
यिनीहरूलाई पनि नदिने?
अब अहिले एकछिनपछि दिने यिनीहरूलाई, दिनको एकचोटि।
अहिले दिनु न।
दिनको एकचोटि चारो दिन्छ, दुईचोटि पराल।
भोका रहेछन् सबै।